यदि तपाईको ब्याङ्क स्टेटमेन्ट टिगमा आफै अपडेट हुन्थ्यो भने कस्तो हुन्थ्यो? अब यो सम्भव छ। हामी टिगमा सिटिजन ब्याङ्कसँगको इन्टिग्रेसन अनाउन्स गर्दा निकै खुसी छौँ। यसले तपाईको ब्याङ्किङ र अकाउन्टिङ दुइटैलाई सजिलो बनाउँछ।
नमस्कार, म पारस विक्रम थापा। म सिटिजन्स ब्याङ्कसँग as a head deposit marketing आबद्ध छु। सिटिजन्स ब्याङ्कसँगको मेरो सम्बन्ध लामै रहेको छ, अलमोस्ट 15 वर्ष भइ नै सकेको छ। र अब सिटिजन्स ब्याङ्कको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ अब हाम्रो सिइओ सरकै भिजन अनुसार पाँचवटा चाहिँ कोर क्राइटेरियामा चाहिँ फोकस गरेर काम गरिरहेका छौँ। फर्स्ट भनेको हाम्रो कस्टमर नै हुनु भइहाल्यो। कस्टमरलाई एकदम फोकस छ, "Customer are the king" भन्नुभएको छ। कस्टमरलाई ट्रिटमेन्ट एकदम राम्रोसँग गर्नुपर्ने भन्ने हाम्रो मूल मोटो छ। Every customer is treated well and treated well in customer भन्ने हामीले सबै ब्रान्चमा चाहिँ लागू गरेको छौँ। त्यसपछि compliance, zero tolerance on compliance भन्ने हाम्रो छ, होइन? अनि त्यसपछि हाम्रो कस्ट कटिङमा फोकस छौँ। त्यसपछि अब इम्प्लोइ सेन्ट्रिक त हुनै परिहाल्यो, होइन? सबलाई मोटिभेटेड गरेर इम्प्लोइबाट नै हामी ब्याङ्क ग्रो गर्ने हो, होइन? त्यसपछि अर्को हाम्रो फोकस भनेको डिजिटाइजेसनमा थियो। हामीले आफ्नै सिस्टमहरू बनाएर चाहिँ हामीले प्योरली डिजिटल एसएमईहरूलाई र स्मल बिजनेसहरूलाई हुने गरेर क्युआर लोन्स पनि सुरु गरेका छौँ। यो चाहिँ कम्प्लिटली कोल्याटरल फ्री डिजिटल लेन्डिङमा चाहिँ हामी एकदम अगाडि बढिरहेका छौँ, डिजिटल लेन्डिङलाई प्रायोरिटी गरेर। यसरी गरेर हामीले कन्टिन्युस रूपमा चाहिँ डिफ्रेन्ट प्रोडक्ट्सहरू, इनोभेटिभ प्रोडक्ट्सहरू लिएर आएर चाहिँ हामीले मार्केटमा पेस गरिरहेको छ र मार्केटले हामीलाई एप्रिसिएट पनि गरिरहेको छ। हामीले अब यही इनोभेसनलाई नै प्रायोरिटाइज गरेर अगाडि बढ्ने क्रममा चाहिँ अनबोर्डिङदेखि लिएर ट्रान्जेक्सन गराउनेदेखि लिएर, होइन, सबै कुरामा चाहिँ धेरै कुरामा हामी अगाडि बढेर धेरै प्रोडक्टहरू ल्याएर अगाडि बढेका छौँ। र अब अर्को मेजर पोर्सन भनेको चाहिँ यता कर्पोरेट साइड पनि थियो। त्यही क्रममा चाहिँ अब उहाँहरूको रिक्वायरमेन्टहरू हामीले बुझ्दै गयो, होइन। के थियो भन्दाखेरि उहाँहरूलाई चाहिँ ब्याङ्कमा भएको ट्रान्जेक्सनहरूको चाहिँ रियल टाइममा हेर्नुपर्ने, त्यो अनुसारको हाम्रो कतिपय उहाँहरूले डिसिजनहरू पनि गर्नुपर्ने हुन्थ्यो र प्लस रिकन्सिलिएसनको कामहरू, होइन, त्यो कुराहरूमा चाहिँ हेर्नुपर्ने भएको हुनाले चाहिँ त्यो सेक्सनलाई पनि केही केटर गरौँ, त्यहाँ पनि केही इनोभेसन लिएर आउँ भन्ने क्रममा चाहिँ हामीले सोच्दै गयौँ। र त्यो गर्दा गर्दैमा कसरी हामीले इन्टिग्रेट गर्न सकिन्छ, कसरी उहाँहरूको चाहिँ रिकन्सिलिएसनको प्रब्लम छ, जुन लाइभ स्टेटमेन्ट हेरेर उहाँहरूले कतिपय आफ्नो पार्टीहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्थ्यो, त्यस्तो कुराहरूमा चाहिँ हामी कति स्मुथली चाहिँ लिएर जान सक्छौँ भन्ने कन्सेप्टमा चाहिँ अब एपिआई ब्याङ्किङतिर चाहिँ हामी जाउँ भन्ने कुरा चाहिँ आयो। त्यही क्रममा चाहिँ हामीले रिसेन्टली आएर चाहिँ टिगसँग चाहिँ हामीले सहकार्य गरेका छौँ। अब यो सहकार्यबाट चाहिँ हाम्रो कस्टमरहरूलाई नै धेरै फाइदा भएको हामीले बुझिरहेका छौँ। अब यो एपिआई ब्याङ्किङ चाहिँ एकदम सहज खालको हुने भयो। एपिआई ब्याङ्किङ भनेपछि हामीले अहिलेसम्म चाहिँ ब्याङ्किङ कस्तो गरिरहेको थियो भने ब्याङ्किङ कारोबार गर्नको लागि चाहिँ हामीले आफ्नै ब्याङ्कहरूकै प्लेटफर्महरू युज गर्नुपर्ने थियो। तर अब यो जुन ओपन ब्याङ्क, एपिआई ब्याङ्कको आइसकेपछि चाहिँ आफ्नै इआरपीमा गएर चाहिँ ब्याङ्किङ इन्टिग्रेट गर्न पाउनु भएको छ। जस्तै अब हाम्रो टिग सफ्टवेयर युज गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नै त्यही टिगकै सफ्टवेयरभित्र गएर आफ्नो ब्याङ्कको सम्पूर्ण ट्रान्जेक्सनहरू चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यहाँ ब्याङ्कको स्टेटमेन्ट त्यहाँ इजिली डिस्प्ले हुन्छ। ब्याङ्कको स्टेटमेन्ट पनि अब त्यो अटो रिकन्साइल हुन्छ। कुनै फन्डहरू पेमेन्ट भएको छ भने आफ्नो जुन अकाउन्टिङ सफ्टवेयरमा चाहिँ यो फन्ड चाहिँ यो लेजरसँग चाहिँ म्याच हुन्छ है भन्ने खालको इन्डिकेसनहरू आउने र त्यसलाई हामीले चाहिँ ओके गर्ने बित्तिकै चाहिँ ठ्याक्क अटो रिकन्साइल हुने त्यस्तो खालको फिचर चाहिँ हामीले लिएर आएको छौँ। जति पनि अब टिगका भेन्डरहरू छन्, सफ्टवेयर युज गर्ने उहाँ हुन्छ, उहाँहरूले चाहिँ सिटिजन्स ब्याङ्कमा खाता छ भनेदेखि चाहिँ यसको फाइदा तुरुन्तै लिन सक्नुहुन्छ। यो कम्प्लिटली अनलाइनमा एभाइलेबल छ, यो ब्याङ्कमा पनि आइराख्नु पर्दैन, अनलाइनबाट नै हामीलाई आवेदन दिन सक्नुहुन्छ। र यसले गर्दाखेरि चाहिँ अब कस्टमरको धेरै टाइम पनि बच्ने, जुन रिकन्सिलिएसनमा चाहिँ उहाँहरूलाई धेरै प्रब्लम भइरहेको थियो, हेर्नुपर्ने, ब्याङ्क स्टेटमेन्ट निकालेर फेरि त्यहाँ आफ्नो उसमा लेजरहरूसँग जुधाउनु पर्ने, त्यो कामहरू चाहिँ एकदम सहज भएको छ। यो सफ्टवेयरमा चाहिँ तुरुन्तै डिस्प्ले ब्याङ्क स्टेटमेन्ट सिङ्क भइराख्ने र हरेक ट्रान्जेक्सनहरू लाइभ अपडेट्सहरू आउने र त्यो अटोमेटिक ट्रान्जेक्सन चाहिँ आफ्नो लेजरसँग अटो रिकन्साइल भएर जाने भएको हुनाले चाहिँ यो एकदम स्मुथ र त्यसपछि एकदम टाइम बचाउने खालको चाहिँ मेकानिजम छ। र यसले गर्दाखेरि हाम्रो कस्टमरहरूलाई चाहिँ धेरै सजिलो भएको छ। अहिले धेरै कस्टमरहरूले लिइराख्नु भएको छ, जो चाहिँ एकदम लार्ज नम्बर अफ ट्रान्जेक्सनहरू भइरहेको हुन्छ, धेरै सानो सानो पेमेन्टहरू आउने, सानो सानो पेमेन्टहरू गर्नुपर्ने, रिसिभेबल्सहरू सानो सानो आउने, त्यस्तो धेरै ट्रान्जेक्सन हुनेहरूलाई चाहिँ धेरै नै सजिलो भएको छ। ब्याङ्किङ सेक्टरमा पनि यो नयाँ इनोभेसन नै लिएर आउन चाहिँ हामीले आशा गरेका छौँ।
आजै आफ्नो सिटिजन्स ब्याङ्कमा खाता खोलेर टिगसँग जोड्नुहोस् र आफ्नो व्यवसायलाई अझ स्मार्ट तरिकाले म्यानेज गर्नुहोस्। धन्यवाद।
ठिक छ, सब ठिक छ।